दर्शकवृन्द, यति बेला हाम्रो माझमा हुनुहुन्छ कुशल पत्रकार, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र युवा व्यवसायी पनि हुनुहुन्छ, हाम्रो सुमन श्रेष्ठ हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर।
यो अन्तिम समयमा यो जुन अहिलेको राजनीतिक हेरिरहँदाखेरि शिक्षक आन्दोलन एकतिर तर्किरहेको अवस्था छ, सरकार कानमा तेल हालिरहेको अवस्था छ, राप्रपाका आज पनि अब त्यत्रो भिडहरू जम्मा भइरहेका छन् होइन, गणतन्त्रवादीहरू चुप्लाएर बसिरहेको अवस्था छ, सरकार चुप्लाएर बसिरहेको अवस्था छ भनिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्ति जुन रवि लामिछाने हुनुहुन्छ उहाँलाई पनि पूर्वाग्रह गरियो र सहकारी केसमा चाहिँ सबै रवि नै चाहिँ सहकारी ठग हो भनेर जुन ट्याग लगाइएको छ, यसलाई कसरी हेर्नुभएको छ यो अन्तिम समयमा?
यस्तो भयो, अब भाइले धेरैवटा कुरा उठाउनु भयो ब्रह्मजी भाइले। अब यति बेला समाजमा हेर्ने हो भने सरकारप्रतिको वितृष्णा यतिकै पनि बढी छ। अघि भाइले भन्नुभयो यति बेला शिक्षकहरू सडकमा छन्, राजावादीहरू हामी राजा फर्काउने सही समय यति बेलै हो भन्ने ढङ्गको गरिराखेका छन्। किनभने जनताको चाहना राजतन्त्रप्रति भएर होइन, अहिलेको व्यवस्थाप्रतिको वितृष्णा हो भन्दा पनि वर्तमान सरकारका सञ्चालकहरूको वितृष्णाका कारण, अकर्मणीयताका कारण अहिले सडक यति बेला तातिराखेको अवस्था छ। सरकारको तन्त्रमाथिकै विरोध भइराखेको छ। त्यही क्रममा सरकारले अर्को एउटा अलोकप्रिय काम गर्यो भन्ने ढङ्गबाट लिन्छु, रवि लामिछानेलाई पक्राउ गर्यो। रवि लामिछानेलाई पक्रन अलोकप्रिय कदम चाहिँ कदापि होइन, तर जसरी रवि लामिछानेलाई एकहोरो ढङ्गबाट खेदिरहने र अन्य व्यक्तिहरू जो ठुला ठुला केसमा मुछिएका छन् उनीहरूले उन्मुक्ति पाउने र रवि लामिछाने एकजनालाई प्रहार हुनलाई चाहिँ होला उनले गल्ती गरे होला, म सिधा भन्नुपर्दा रवि लामिछाने पनि दुधले धोइएका व्यक्ति नहुन सक्छ, किनभने उनी मानिस हुन्, मानिसले काहीँ न काहीँ गल्ती गरेको होला, गर्छ, तर कुन हदसम्म उसलाई अब गर्ने भन्ने हो क्या। जस्तो कि यति बेला काङ्ग्रेसभित्रकै, एमालेभित्रकै संसदीय लेखा समितिकै सभापतिकै श्रीमती सहकारी प्रकरणमा मुछिनुभयो, रवि लामिछानेलाई लागेको त केही करोड रुपैयाँको आरोप लागेको हो, त्योभन्दा दशौँ गुणा बढी आरोप लागेका व्यक्तिहरू सरकारमै छन्।
खुलेआम हिँडिरहेका छन्,
अब केही समय अगाडि कोशी प्रदेशका मुख्यमन्त्री लीला बल्लभ अधिकारीलाई त्यस्तै किसिमको आरोप लाग्यो। केही युवाहरूलाई चाहिँ जापान लिएर जाने, पैसा लिने मान्छे चाहिँ उन्मुक्ति पाउने, पैसा दिनेहरू चाहिँ जेल जाने, यो किसिमको अवस्थाले गर्दै गर्दा वर्तमान अवस्थामा सरकार आलोचित बनिराखेको हो।
अनुमति पाउने।
सरकारले सबै कामहरू राम्रो गरेको थियो भने एकजना रवि लामिछानेलाई पक्राउ गर्दैमा यत्रो आलोचना हुँदैन थियो होला सम्भवतः। तर हजारौँ अलोकप्रिय काम गरिरहँदा, सयौँ अलोकप्रिय कामहरू कदमहरू गरिरहँदा रवि लामिछानेलाई पक्राउ गर्नुले पनि त्यसमा एउटा इँटा चाहिँ पक्कै पनि थपेको छ। भोलि उनी दोषी होलान्, निर्दोष होलान्, त्यो भोलिको ठाउँमा हो। यदि दोषी हो भने हामीले पनि कारवाही गर्नुपर्छ भन्छौँ, होस् रविलाई अरूलाई भन्दा अझ कडा कारवाही होस्, किनभने युवा पुस्ताको मनमा, मुटुमा, आशामा प्रहार गरेका छन् भने रविलाई अरूलाई भन्दा कडा कारवाही होस्, तर निर्दोष छन् भने त छोड्न पर्यो। अदालतको अन्तिम टुङ्गो नलागेसम्म त उनी धरौटी तिरिसके पश्चात बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्न पाउने कानुनी प्रावधान थियो, त्यसलाई मिचेर किन गइयो, यो प्रमुख विषय बनेको छ क्या।
हजुर,
रवि लामिछानेमाथि कतै अलि अन्याय भयो कि भन्ने प्रश्नहरू जनताबाट उठिराखेका छन्।
जस्तै अब अघि तपाईँले भनिहाल्नुभयो सुमन सर, यस्तै गरी भन्दा जस्तै रिपोर्टिङको क्रममा तपाईँ पनि त्यो समयमा पुग्नु भएको थियो राति होइन, जुन अब उहाँलाई चारवटा ठाउँमा चाहिँ अब उहाँलाई धरौटीमा छोडियो, धरौटीमै छोड्नु थियो भने चाहिँ किन उहाँलाई फेरि जेलमा हालियो, अहिले किन जेलमा हालियो भनिरहेको छ।
हजुर।
करोडौँ यहाँनिर भ्रष्टाचार गर्ने त 87 अरबको कुरा छ यहाँ होइन, रविले खायो भने 2 अरब पनि खाएको छैन भन्ने कुरा आइरहेको छ। त्यही पनि सहकारीमा चाहिँ रविको संलग्नता छैन, तर उहाँलाई चाहिँ के भने सङ्गठित अपराधको लगेर चाहिँ उहाँलाई केस हालिएको अवस्था छ। केस हाल्दाखेरि पनि कस्तो एकाग्र तरिकाले हालियो भनिरहेको अवस्था छ नि त यहाँनिर। जस्तै अब चितवनमा म बोल्छु, म चितवनमा गएर मेरो जनतालाई यो गर्छु भन्दा भन्दै उहाँलाई चारवटा ठाउँमा चाहिँ कुकुर खेदा खेलियो, पाँचवटा ठाउँमा मुद्दा चलाएको छैन, रोकिरहेको अवस्था छ। र फेरि रातारात तुलसीपुरबाट चाहिँ अब रविलाई 3 बजे फैसला पुरा गरेको, 7 बजे आदेश आउँछ, लगेर 9 बजे गएर प्रहरी बुट बजाएर तेरो अन्तिम इच्छा के छ, ल त तेरो के के छ गर्नु छ भनेर एउटा डिएसपी जस्तो व्यक्तिहरूले यस्तो सोधिरहेको अवस्था छ। यसलाई हेर्दाखेरि चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा हाई प्रोफाइल केसको मान्छेलाई चाहिँ यस्तो गर्न हुन्थेन भन्ने एउटा जनमानसमा अब भागेर जाने मान्छे पनि होइन। उहाँले अब सरकारलाई म टेवा पुऱ्याउँछु, अदालतलाई सम्मान गर्छु भनिरहेको छ, तर पनि यस्तो अवस्था हेर्दा तपाईँलाई कस्तो लाग्छ सर यो?
अनि यसले दुईवटा सन्देश स्पष्ट ढङ्गबाट दियो यो घटनाले।
एउटा ढङ्ग चाहिँ सकारात्मक ढङ्गबाट पनि जनताले हेरिराखेका छन्, किनभने उपप्रधान तथा गृहमन्त्री बनिसकेका व्यक्ति पनि यदि कानुनी रूपमा आफू कमजोर छ भने उसको हातमा हथकडी लाग्न सक्छ, उनी पनि न्यायिक हिरासतमा उभिनुपर्छ, अदालतको कठघरामा उभिनुपर्छ, जनताको कठघरामा उभिनुपर्छ भन्ने भाष्य सिर्जना भएको छ। यो आफैमा सकारात्मक विषय हो।
हजुर,
तर भाइले भने जस्तो आधा रातमा गएर भागिहाल्ने अवस्था थिएन, जबकि त्यो दिन म आफै पनि निरन्तर रिपोर्टिङकै क्रममा थिएँ। मैले त्यो दिनका सबै घटनाहरूलाई निहालेर हेरेँ पनि। केही समय अगाडि मात्रै जब प्रहरी उनको घरमा पुग्यो, प्रहरीले पक्रने अथवा अदालतले पक्राउ पुर्जी जारी गरिसक्यो, उनी पूर्वपक्षका लागि थुनामा जाने भए भन्न बित्तिकै रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकबाट एउटा स्ट्याटस लेख्दै म अबको केही समयमा आफै गिरफ्तारी दिँदैछु भनिसकेको अवस्था थियो। त्यो हुँदै गर्दा प्रहरीले अलि जबरजस्ती ढङ्गबाट अब एउटा बेडरुमसम्मै गएर पक्राउ गर्नु यो आफैमा न्यायोचित कुरा चाहिँ होइन।
तर भाग्ने व्यक्ति पनि होइन भनिएको छ
जबकि पक्राउ पुर्जी जारी भइसकेको छ भने उनी आफैले भागेर जाने अवस्था भयो भने घर घेर्न पर्ला, बन्दुक लिएर जान पर्ला, थर्काउन पर्ला, तर्साउन पर्ला, बुट बजार्न पर्ला। उनी आफैमा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो समयमा केही दिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा फर्किएको व्यक्ति, उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति, भोलिपल्ट कार्यक्रममा सहभागी हुँदै गरेका व्यक्ति, त्यो अवस्थामा उनी भागेर गइहाल्ने अवस्था थिएन मेरो विश्लेषण।
व्यक्ति।
जबकि उनी आफैले त्यो पक्राउ पुर्जी जारी भयो अथवा उनी पूर्वपक्षका लागि थुनामा जानुपर्छ भन्ने आदेश आयो भन्ने बित्तिकै म कानुनी राज्यलाई उपहास गर्दिनँ, कानुनी राज्यको परिपालना गराउन हिँडेको मान्छे, म कानुनी राज्यको परिपालना गर्दै अबको केही समयभित्रमा नै म पक्राउ पुर्जी दिँदैछु, के पक्राउ दिँदैछु, गिरफ्तारी दिँदैछु भनेर उनले त्यो आफैले पनि घोषणा गरिसकेका थिए। दुनियाँले हेऱ्यो पनि। त्यो अवस्थामा घरमा गएर समात्नु त्यति उपयुक्त थिएन कि भन्ने मेरो पनि कुरा हो। अर्को कुरा भनेको रवि लामिछानेलाई थुन्नुमै अन्याय भयो भन्ने चाहिँ होइन। पक्कै पनि प्रहरीले त्यो समयमा जुन शब्दको प्रयोग गरेको छ त्यो अब प्रहरीले भन्न सक्ला, त्यो बोल्दै गर्दाखेरि आँतिएर अथवा जिब्रो चिप्लिएर मैले त्यो बोलेँ भन्न सक्ला, तर मेरो धारणा के हो भने हामी पत्रकारहरू, प्रहरीहरूले त्यो जिब्रो चिप्ल्याउने गल्ती धेरै गर्ने अधिकार छैन क्या।
त्यो अन्तिम इच्छा के छ हेर्नुहोस्।
गल्ती भयो भनेर सडकमा हिँडिराखेको मान्छेलाई गोली हान्न प्रहरीले पाउँदैन, सडकमा हिँडिराखेको मान्छेलाई गल्ती भयो भनेर गिरफ्तारी गर्न पाउँदैन। किनभने कानुनको सर्वमान्य सिद्धान्त के छ भने सयौँ अपराधी छुटोस् बरु एकजना निर्दोषलाई कारवाही नहोस् भन्ने कानुनको सिद्धान्त रहन्छ। त्यो हुनाले रवि दोषी थिए होला, समात्न पर्थ्यो, समात्न पर्छ होला, हो प्रक्रिया हुनुपर्छ, प्रक्रिया हुन्छ।
हजुर, हो नि त, तर प्रक्रिया हो नि त, प्रक्रिया हुन्छ नि त। अब जस्तै सर्वोच्चमा।
आधा रातमा बेडरुममा गएर समात्न अनि त्यो किसिमको त्यो हैसियतको शब्द प्रयोग गर्न मिल्दैन। त्यो यहाँसम्म कि रवि लामिछाने एउटा सर्वसाधारण व्यक्ति मात्र थिएनन्, उनी यो देशको उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति थियो।
हजुर
राष्ट्रको गौरवको निम्ति, देशको गौरवको निम्ति, इज्जतको निम्ति भए पनि, त्यो पदको मर्यादाको निम्ति भए पनि रविलाई त्यो हदबाट प्रहार गरिनु उपयुक्त थिएन। मैले अघि पनि भने, तर रवि 100% ठिक छन्, उनी दुधले धोइएका व्यक्ति हुन् भनेर म पनि भन्न सक्दिनँ, तर त्यसलाई पनि कानुनी निरूपणमा जाने तरिका होला।
हजुर,
सरकारले त्योलाई मिचेको हो कि वर्तमान समयमा रवि लामिछानेको केसमा अलिक बढी चाहिँ रविलाई मात्र पेलेको हो कि भन्ने ढङ्गबाट मात्रै मेरो चिन्ता हो। तर रविलाई कारवाही नै हुन हुँदैन थियो भन्ने चाहिँ मेरो कहिले पनि विचार होइन। यदि गल्ती गरेको छन् भने प्रमाणको आधारमा, तथ्यको आधारमा कारवाही गरिनुपर्छ। तर त्यो प्रमाण के हो, यो सार्वजनिक भइसकेको, समाजले यत्रो चासो दिइराखेको कुराहरू भएको कारण यो सार्वजनिक पनि हुनुपर्छ। के प्रमाणको आधारमा उनी हिरासतमा छन्, उनी के प्रमाणको आधारमा, के कसुरको आधारमा गिरफ्तारी दिइन, के भन्छ, गिरफ्तार गरिनुपर्ने, जेल सजाय भोग्नुपर्ने, भोलिको दिनमा जतिसुकै पनि सजाय होला, के आधारले त्यो प्रमाण त थाहा हुनु पर्यो नि। कसैले आरोप लगाइदिएकै भरमा त भएन।
तर यहाँनिर जस्तै संसदीय छानबिन समितिले के भने रवि लामिछाने प्रत्यक्ष संलग्न भएर चाहिँ सहकारीमा पैसा लिएको छैन भनेर उनीहरूले नै विज्ञप्ति निकालेर उनीहरूले नै छैन, गर्न पर्दैन भनेको अहिलेका सम्माननीय प्रधानमन्त्री र सूर्य थापाले नै बोल्नुभएको। तर उहाँले चाहिँ के भने एउटा गोर्खा मिडिया नेटवर्कको एमडी भएको कारणले गर्दा उहाँले चेक अब तलब खाएको, चेक खाएको कारणले गर्दा सङ्गठित अपराधमा चाहिँ रवि लामिछानेलाई चाहिँ उसले चाहिँ काम गरेकै हो भनेर गरिएर उहाँलाई थुनामा राखिरहेको अवस्था छ। अहिले हेर्दाखेरि सिधै यस्तो गरिएको छ। अब यहाँनिर तपाईँको ठुल्ठुला जुन अब मेन हुनुहुन्छ जीवी राई, हेर्नु जीवी राईलाई अब मलेसियामा पुगेको सुपुर्दगी सन्धि नभएको कारणले गर्दाखेरि अब उसलाई पक्रिन सकिरहेको अवस्था छैन। प्रहरी त नेपालको पहिलो लिस्टमा, नेपालमा होइन वर्ल्डमै पहिलो लिस्टमै पर्छ भनिरहेको छ। तर रविलाई चाहिँ एक करोड पेलिरहने, तर जीवी राईलाई चाहिँ अब पहिला जुन रवि गृहमन्त्री हुँदा चाहिँ जीवी राईलाई किन लिएनस् लिएनस् भन्ने अहिलेका रमेश लेखक हुनुहुन्थ्यो। अहिले उहाँ आफ्नो ठाउँमा पुग्नु भएको छ, तर उहाँलाई चाहिँ जीवी राई कहाँ छन् यो लेखिएको अवस्था छैन। र सहकारीको ठग चाहिँ सबैको चाहिँ यहाँ 87 अर्ब चाहिँ रविले नै खाएका हुन् भन्ने सहकारीका पीडितहरूले कोही साग बेचेका छन्, कोही त्यहाँ मकै भटमास बदाम बेचेकाहरू छन्, दुध बेचेर राखेका व्यक्तिहरू चाहिँ अन्यायमा पर्यो भनेर दिनका दिन प्रहरीको लाठी भाटा खान परिरहेको अवस्था छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, अब जीवी राईलाई पक्राउ नगर्नुको पछाडि भाइले भनेको धेरै किसिमका प्रश्नहरू उठेका छन्।
सरकार टुटेको हो यो?
सरकारले पक्रने हो भने मलेसियाबाट योभन्दा अगाडि कोही पनि पक्राउ नपरेका व्यक्तिहरू होइनन्। सुप्रतिकी सन्धि नभएको ठाउँमा अथवा इन्टरपोल नभएको ठाउँमा पनि विभिन्न कारणहरूले अथवा विभिन्न प्रक्रिया पुरा गरिसके पश्चात समातेर ल्याउने प्रावधान छ। मलेसिया लगायतका अन्य थुप्रै सन्धिहरू नभएका ठाउँहरूबाट पनि योभन्दा अगाडि थुप्रै अपराधीहरू पक्राउ गरेर ल्याइएको छ, अहिले पनि जेलमा छन्। यदि सरकारले चाहने हो भने, यदि सकारात्मक ढङ्गबाट लाग्ने हो भने जीवी राई मात्रै होइनन्, यो देश छोडेर बाहिर लिएर गएका हजारौँ भ्रष्टाचारीहरूलाई समात्न सकिन्छ, ठगहरूलाई समात्न सकिन्छ। स्विस ब्याङ्क जस्तो सुरक्षित ब्याङ्कमा लगेर नेपालको धनलाई कालो धनको रूपमा लुकाएर राख्ने यो देशका भ्रष्टहरू जो आज हामीलाई यहाँ दबाउन खोज्दैछन्, हेप्न खोज्दैछन्, तिनीहरूलाई पनि यदि सरकारले चाहने हो भने, प्रहरीलाई स्वतन्त्र छोडिदिने हो भने उनीहरूलाई पनि समात्न सकिन्छ। तर यहाँनिर
भनेपछि प्रहरी बन्धनमा छ कि सरकारको बन्धनमा परेको कारणले गर्दाखेरि एउटालाई चाहिँ अन्याय गर्ने अनि निर्दोषलाई चाहिँ पेलिरहने, दोषीलाई चाहिँ कारवाही नगर्ने अवस्था सृजना भइरहेको हो तपाईँले भन्नु खोजेको?
होइन, त्यो ढङ्गबाट पनि प्रहरीलाई विश्लेषण नगरौँ।
हजुर, तर देख्न त त्यस्तो देखिरहेका छन् नि, जस्तो अब आरोप त अलिकति जुन प्रहरीमा प्रहरीका हामीले अब धेरै लेखेका छौँ प्रहरीकै।
प्रहरीलाई त्यो होइन आरोप लागिराखेको छ। अब म एकजना हजुर एकजना प्रमोद भाइ, म एकजना स्वतन्त्र पत्रकार भएको भएर मैले त्यो ढङ्गबाट प्रहरीमाथि मैले लालसा लगाउन सक्दिनँ, किनभने म उहाँहरूकै बिचमा रहेर काम गर्नुपर्छ।
हजुर
मेरो पनि केही नैतिक जिम्मेवारीहरू छन्, धर्म छ, मेरो पनि नैतिक धर्म रहन्छ, मेरो पेसाको पनि। त्यो हुनाले मैले प्रहरीलाई तथ्यहीन रूपमा मैले प्रहरीले सरकारको दबावमा प्रभावमा आएर छोड्यो भन्न मैले त्यो आरोप लगाउन सक्दिनँ। तर प्रत्यक्ष रूपमा हेर्ने हो भने जनताको शङ्का त्यो छ र एक हिसाबले अहिलेको अवस्थामा बल पुगिराखेको पनि देखिन्छ। जस्तो कि प्रहरीले गर्न नसकेको होइन, प्रहरी अकर्मणीय भयो भन्ने होइन। जस्तो कि केही समय अगाडि दुर्गा प्रसाई नेपालबाट भागेर भारत पुगे, कसले अनुमान गरेका थिए र भारतको कुन ठाउँमा छ भनेर?
हजुर,
त्यो अनुमान गर्न सक्ने ठाउँ थिएन नि।
प्रहरीकै सामान
प्रहरी गेटमा पुगिसकेपछि उनले मैले गिरफ्तारी दिएँ भन्दै प्रहरीकोमा पुग्न पर्ने अवस्था हेर्नुहोस् त। त्यो भइसके पश्चात अब यस्तै थुप्रै केसहरू छन्, थुप्रै कसैको हत्या गरेको 30 वर्षपछि 32 वर्षपछि पनि प्रहरीले पक्राउ गर्न सफल भएको छ। अब केही दिन अगाडि यही चैत्रको 15 गते राजावादीहरूले तिनकुनेमा गरेको हिंसात्मक आन्दोलन कति त फुटेजमा देखियो होला, कति देखिएन होला। जस्तो कि प्रहरीले सबैलाई समात्न सक्छ, त्यो किसिमको बुद्धि छ, उहाँको काबिलियत छ। त्यो हुनाले प्रहरीलाई मैले त्यो ढङ्गबाट गर्न सक्दिनँ। तर केही न केही राजनैतिक हस्तक्षेप रहन्छ जस्तो मलाई पनि लाग्छ। किनभने अब यहाँ सरुवाको निम्ति, बढुवाको निम्ति यति बेला हेर्ने हो भने नेपालको कन्टेक्स्टमा राजनीतिक सिफारिसकै आवश्यकता पर्ने रहेछ प्रहरीलाई पनि। त्यो भएर कुनै न कुनै राजनीतिक दलप्रति उहाँहरूलाई बाध्यता पनि होला, दबाउन खोज्ला पनि। तर केही हदसम्म प्रहरीलाई दबाउन खोजे पनि प्रहरी कामै गर्न नसक्ने अवस्थामा चाहिँ छ भन्ने मलाई लाग्दैन।
जस्तै अब अलिकति सुमन सर यही रवि लामिछानेकै कुरा गर्दाखेरि रविलाई पूर्वाग्राह चाहिँ गरियो भनिरहेका छन् होइन, जति पनि अब एउटा चौथो पार्टीका सभापति जस्तो व्यक्तिलाई रातारात समाएर लिएर जाने, अब सहकारीकै ठगै हो भनेर अब साइबर जस्तो टाइपले उसलाई खेदिरहेको अवस्था छ, प्रहरीले अन्तिम इच्छा के हो भनेर सोधिरहेको अवस्था छ र तुलसीपुरबाट निक्लेको जुन आदेशमा पनि छ, त्यहाँको आदेशमा पनि एउटा चाहिँ बाहिर रहेर रविलाई जिल्लाकै सदर गर्ने र एउटा चाहिँ उच्चले चाहिँ पक्राउ पुर्जी गर्ने, तर 10 मिनटपछि त्यसलाई चाहिँ डिलिट गरिएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
यो विषयमा मैले पनि सुनेको मात्र हो, मैले त्यति धेरै यो अध्ययन गर्न पाएको छैन। भाइले भन्नुभयो जस्तै मैले विभिन्न सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा, मिडियाहरूमा बाट मैले के थाहा पाएँ भने यो घटनाको मैले पछिल्लो समय त्यति फलोअप गर्न पाएको छैन। सिधासिधै भन्नुपर्दा मैले के जानकारी पाएँ भने तुलसीपुर अदालतको जुन बुटोल इजलास छ उच्च अदालतको, त्यसले गरेको फैसला वेबसाइटमा अपलोड गर्दै गर्दाखेरि केही समय अगाडि चाहिँ रवि लामिछानेको भाइले भनेको जस्तै जिल्लाकै आदेशलाई सदर गर्ने भनेर हतार अपलोड गरियो।
जिल्लाकै सदर हुने।
अनि त्यसको केही समयपछि त्यसलाई सच्याएर चाहिँ होइन रवि लामिछानेलाई चाहिँ पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने किसिमका कुराहरू आयो भन्ने सुने। अब यो यदि त्यसो भएको हो भने न्यायिक प्रणालीमाथि पनि भोलिको दिनमा आम जनताले प्रश्न उठाउने ठाउँ रहन्छ। किनभने अब संयुक्त इजलास थियो, दुईजना
हजुर
न्यायमूर्तिहरू त्यो इजलासमा हुनुहुन्थ्यो। अब एकजनाले केही भन्ने अथवा एकछिन अगाडि वेबसाइटमा चाहिँ रवि लामिछाने छुट्ने भयो भनेर लेख्ने र एकछिन पछाडि त्यसलाई सच्याएर होइन रविको पक्षमा जाने भयो भनेर लेख्ने, छिनछिनमै त्यसलाई एडिट गर्ने, सच्याउने, अदालतको न्यायिक प्रक्रियालाई त्यो किसिमको गर्ने हो भने चाहिँ जनताले यो विषयमा प्रश्न उठाउनेछन्।
डिलिट गरेर अब भनेर आइरहेको छ।
नेपालको न्यायिक प्रणालीमाथि गम्भीर प्रश्न उठ्नेछ, जनताले उठाउनेछन्। त्यो हुनाले अदालतले यसमा राजनीतिक दलहरूको दबाब, प्रभाव अथवा त्यस्तो केही छ भने खुलेर भन्न सक्नु पर्यो, जहाँ पनि रहला। यदि त्यस्तो होइन भने जे पनि हो अदालत एकदम निष्पक्ष भएर आउने दिनहरूमा गइदियो भने अझ राम्रो हो।
हजुर,
तर मैले अघि पनि भने रविलाई थुन्यो भनेर मेरो केही वितृष्णा होइन, तर अहिले पछिल्लो समय जसरी रवि लामिछानेलाई एकहोरो ढङ्गबाट गयो भन्ने जनताको आरोप लगाइराखेका छन्, यसमा सरकारले अदालतले पनि समीक्षा गर्नुपर्छ भन्ने चाहिँ मेरो तर्क हो।
त्यो त देख्दाखेरि चाहिँ जस्तो मानव अधिकार हनन भयो भनेर त तपाईँको राता चितवनमा भएको व्यक्तिलाई रातारात अब कुनै पनि कैदीलाई, अब हामीले योभन्दा अगाडि पनि उहाँकै वकिलसँग हामीले उहाँकै वकिल न्यायमूर्ति वकिलहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँलाई जुन गरिने व्यवहार, उहाँलाई सुविधाहरू कैदीहरूभन्दा चाहिँ राम्रै सुविधा दिएर राखिएको छ भन्नेको छ, तर उहाँलाई गरिने व्यवहार चाहिँ एउटा मानव अधिकार हनन भएको हो भन्ने चाहिँ मानव अधिकारीहरूले पनि बोलिरहेको अवस्था छ। यसलाई चाहिँ कस्तो हेर्नुहुन्छ?
अहिलेको अब यस्तो प्रमोद भाइ, अहिलेको अवस्थामा चाहिँ मानवाधिकार उल्लङ्घन भयो भन्ने ढङ्गबाट आएको होइन, छैन। यो चाहिँ केही समय अगाडि भाइले जुन कुरा गर्नुभयो, रवि लामिछानेजीकै धर्मपत्नी निकिता पौडेल र पार्टीका केही पदाधिकारीहरूले रवि लामिछानेलाई आधा रातमा गएर समात्नु, अघि हामीले सुरुमा पनि समीक्षा गऱ्यौँ, अन्तिम इच्छा भन्ने जुन शब्दको प्रयोग भयो, यो हिसाबले मानसिक यातना दिने ढङ्गबाट सरकार प्रहरी प्रस्तुत हुन चाहिँ मानवाधिकार उल्लङ्घन भयो भन्ने ढङ्गबाट ध्यानाकर्षण मात्र गराएको। तर जब रविलाई योभन्दा अगाडि जब कार्तिक 2 गते पक्राउ परे, त्यसपछि चितवनबाट पोखरा लैजाने क्रममा आधा रातमा परिवारलाई पनि थाहा नदिकन उनलाई अचानक धकेला धकेल गरेर गालीगलौजको शैलीमा उनलाई लगियो भन्यो, त्यसलाई चाहिँ मानवाधिकार आयोगले चाहिँ यहाँ चाहिँ केही भयो, यो चाहिँ मानवाधिकार उल्लङ्घन भयो भन्ने ढङ्गबाट प्रस्तुत भएको थियो। अहिले चाहिँ मानवाधिकार उल्लङ्घन भयो भने मानवाधिकार कर्मीहरूले भनेको भन्दा पनि परिवारजन र उनका पार्टीका व्यक्तिहरूले भनेका हुन्।
तर देख्न त त्यस्तो देखिएन। जस्तै अब 3 बजे जुन अब जस्तै मेरै केसमा हेर्नुभयो भने नि मुद्दा पर्दाखेरि तपाईँको केसमा पनि मुद्दा परिरहेको अवस्था छ। हेर्नुहोस् त्यहाँनिर अब त्यहाँनिर आदेश आउनको निम्ति, आदेश आएको पनि त्यसलाई आउनको निम्ति कम्तीमा 3-4 महिना लाग्छ नै त्यो आदेश भन्छ।
हजुर।
तर रवि लामिछानेलाई 3 बजे आदेश गरिएको छ होइन, 7 बजीसम्म जिल्ला अदालतबाट त्यहाँनिर मिसिलहरू लेखिरहेको छ होइन, 5 बजे अदालत बन्द हुनुपर्ने तर त्यहाँ लेखिरहेको छ। तर 7 बजे गरेर 3 बजेदेखि प्रहरी परिचालन गरिएको छ। प्रहरी परिचालन तपाईँको पुरै बाटो ब्लक गरेर गोलीगट्ठासहित पुगिरहेको अवस्था छ। अब पक्राउ पुर्जी ती बेडमा गएर लेखिरहेको छ, तेरो अन्तिम इच्छा के भनेर सोधिरहेको छ। र रविलाई पक्राउनै पर्ने अवस्था थिएन, उहाँले आफूले सरेन्डर गर्छु, म सामान्य अदालतलाई चाहिँ म सम्मान गर्छु भनिरहनु भएको छ भने उहाँलाई चाहिँ 4वटा ठाउँमा पनि एकै दिनमा चाहिँ पेशी राखिदिएको अवस्था छ। हेर्नुहोस् त, यो हेर्दाखेरि चाहिँ रवि लामिछानेप्रति चाहिँ प्रतिशोध चाहिँ साधिएको भनेर त देखिरहेको अवस्था छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ?
हुनसक्छ। अब म एकजना सञ्चारकर्मी भएको नाताले मैले प्रतिशोध भन्न त नमिल्ला, त्यो राजनैतिक भाषा भयो।
हजुर
अब मेरो भाषामा भन्ने हो भने मैले यति मात्र भन्न सक्छु, रवि लामिछानेलाई अलिकति अरूलाई भन्दा विशिष्ट ढङ्गबाट हेपिएको हो कि भन्ने मात्रै मेरो चासो हो। तर मैले राजनीतिक प्रतिशोध यो त्यो भन्न म एकजना सञ्चारकर्मीले त्यो भन्ने त्यो मेरो भाषा होइन, त्यो चाहिँ राजनीतिक भाषा हो।
हजुर।
तर मैले देखेको चाहिँ रवि लामिछानेलाई अरूलाई भन्दा अलिकति बढी सरकारले चासोको दृष्टिकोणले हेरेको चाहिँ पक्का हो। उनको कारवाहीको सन्दर्भमा पनि अघि भाइले भन्नुभयो, कारागारभित्र विशिष्ट सेवा दिने विषयमा पनि रविलाई अरूलाई भन्दा अलिक विशेष चाहिँ दिएको अवस्था हो। त्यसमा उनीलाई पक्राउ गर्ने कुराहरूमा पनि अलि विशिष्टीकरण गरियो सबै कुराहरूमा। अब हामीले यो ढङ्गबाट पनि नजाउँ, रविलाई चाहिँ राति 9 बजे गएर पक्राउ गर्नै हुँदैन थियो भन्ने ढङ्गबाट पनि नजाउँ, किनभने त्यो स्वाभाविक हो।
तर एउटा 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 देख्दाखेरि चाहिँ
प्रहरीलाई आदेश आइसके पश्चात अदालतको आदेशको परिपालना गराउने जिम्मेवारी प्रहरीको रहन्छ। त्यो रातको 12 बजे, 1 बजे अथवा 3 बजे बिहान नै किन नहोस्, प्रहरीको जिम्मेवारी चाहिँ आदेश, अदालतले दिएको आदेश परिपालना गराउनु प्रहरीको जिम्मेवारी हो। त्यसलाई त्यस्तो विशिष्टीकरण गरेर प्रहरीको कामलाई, उनको कर्तव्यलाई अपराधीकरण पनि नगरौँ भन्ने मलाई लाग्छ।
जस्तै देख्दाखेरि चाहिँ अहिलेको जुन अब सिनारियो देखिरहेको अवस्था छ नि, यो अन्तिम अवस्थामा सोधिने प्रश्न भयो, त्यसपछि आएर एउटा चौथो जस्तो अङ्गका व्यक्तिलाई, एउटा सभापति जस्तो व्यक्तिलाई होइन, अब उहाँले आफैले सरेन्डर गर्छु भन्दाखेरि शुक्रबारकै दिन भन्छ त।
होइन, त्यो विषयमा छानबिन हुनुपर्छ प्रमोद भाइ। यदि प्रहरीबाट उनीमाथि अभद्र व्यवहार भएको छ भने परिवारले मानवाधिकार आयोगको ध्यान आकर्षण मात्र होइन, यदि उहाँमाथि अन्याय भएको छ भने कहिलेकाहीँ त्यो बोलेर उनीमाथि अथवा कुनै पनि ढङ्गबाट अपमानजनक व्यवहार भयो भने अदालतमा गएर जोसुकै व्यक्ति होस्, यहाँसम्म कि राजनीतिक दलका व्यक्तिहरू, अथवा प्रधानमन्त्रीलाई पनि कसैले अन्यायपूर्वक आफूलाई गाली बेइज्जती गर्यो, अन्याय गर्यो भन्ने महसुस हुन्छ भने कानुनी प्रक्रियामा जाने छुट हरेक नेपालीलाई छ। रवि लामिछानेको परिवारलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म यो आग्रह गर्छु, यदि रविमाथि अन्याय भएको भने हामी त घरभित्र जान सकेका थिएनौँ, घरभित्र भएका जो पनि हुनुहुन्थ्यो यदि होइन हो होइन त्यो रवि
हजुर, तर यो त देख्नुभयो नि, मेरो अन्तिम इच्छा के छ, अब मार्छु मार्ने आदेश छ भने मार बरु मलाई मेरो अब जसरी मलाई मेडिसिनहरू प्याक गर्न दियो, मेरो ब्यागहरू प्याक गर्न दियो भनिरहेको अवस्था छ। तर प्रहरीले त्यो अब त्यहाँनिर गएर चाहिँ पक्राउ पुर्जी पनि छैन, बिना पक्राउ पुर्जी पनि आएको छ र पक्राउ पुर्जी त गर्नु पऱ्यो, त्यहाँ साइन गर्नु पऱ्यो भन्दाखेरि पनि अब त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अब त्यो साइन गर्नको निम्ति पनि प्रहरीको पनि आफ्नो बेडमा बसेर एउटा झ्याप शैलीमा गएको छन् भनेर पनि आइरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ त?
अनि त्यो विषयमा चाहिँ म केही जान्दिनँ प्रमोद भाइ। जसो अब त्यो कानुनी प्रक्रियामा घरमा गएर त्यो पक्राउ पुर्जी लेख्न मिल्थ्यो मिल्दैन थियो, अदालतले पठाएको पत्रै बोकेर जानु पर्थ्यो कि के थियो, त्यो विषयमा चाहिँ म त्यति जानकार छैन सिधासिधी भन्नुपर्दा।
हजुर,
तर जे होस्, रविमाथि अन्याय भएको भने परिवारले कानुनी राज्यमा कानुनी उपचार खोज्ने छुट छ, त्यो हिसाबले जाँदा हुन्छ। यदि रविमाथि अन्याय भएको होइन भने उनलाई छानबिन हुँदैमा परिवारको केही बिग्रिन्छ, रवि लामिछानेलाई छानबिन गर्नै हुँदैन भन्ने ढङ्गबाट राजनीतिक दल अथवा राष्ट्रिय स्वतन्त्र पार्टी प्रस्तुत भयो भने चाहिँ यसले गलत सन्देश जान्छ कि म जस्तो युवाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठुलो आशा राखेको छ, उनले सरकार परिवर्तन गर्ला, देश परिवर्तन गर्ला भन्दै गर्दा भन्ने भन्दा पनि एउटा युवाहरूको बिचमा ठुलो आशा जगाएको छ। त्यस कारणले पनि म राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको पक्षमा छु। त्यो ढङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ रवि लामिछानेमाथि अन्याय भयो, उनलाई चाहिँ अनुसन्धान गर्नै हुन्न, पक्राउ गर्नै हुन्न भन्ने ढङ्गबाट चाहिँ प्रस्तुत नभइदिएदेखि हुन्थ्यो। तर प्रहरीले पनि सरकारले पनि तर रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा पनि प्रपर कारण के हो त त्यो त देखाउन पर्यो, फेरि देखाउन पर्यो, सार्वजनिक गर्न पर्यो के कारणले चाहिँ रवि लामिछानेलाई पक्राउ गरिएको हो।
भनेपछि हजुर कारण त देखाउनु पर्यो त, कारण त देखाउनु पर्यो नि, सार्वजनिक गरेर पक्राउनु पर्यो नि।
केसम्मको कुराहरू आयो भने सन्दीप लामिछानेका मुद्दाका टिका टिप्पणीहरू समेत कपी पेस्ट भयो यो घटनामा भन्ने कुराहरू पनि आयो।
हो त्यो त आएको कपी पेस्ट हजुर, त सबै पेस्ट गरे,
एक एक शब्द नै मैले पनि हेरेँ त्यो आदेशहरू, एउटा एउटा शब्द नै मिलेको छ। त्यो किसिमको संयोग त नहुन पर्ने हो। यदि त्यो किसिमले पनि
तर त्यो रातारात यो रातारात पक्राउ पुर्जी गर्नुपर्ने अवस्था थिएन। चितवनमा गएर चाहिँ उहाँले भण्डाफोर गर्छु भन्दा कि सरकार कामेको अवस्था हो यो? हेर्दाखेरि त त्यही देखियो त अवस्था त,
त्यो विषयमा चाहिँ म केही पनि जान्दिनँ भाइ। अब प्रमोद भाइ, हजुर हजुर, अब यदि त्यो ढङ्गबाट रवि लामिछानेजीसँग त्यो किसिमको प्रमाण थियो र उहाँले लुकाएर राख्नु भएको थियो भने चाहिँ म यसमा चाहिँ सरकारलाई दोषी देख्दिनँ।
तर देख्न त त्यो देखियो नि त यसो हेर्दा।
रवि लामिछानेले यदि साँच्चीकै प्रमाण थियो र त्यो दिन देखाउँदै हुनुहुन्थ्यो भने चाहिँ त्यो दिन रवि लामिछाने दोषी साबित बन्नुहुन्थ्यो मेरो नजरमा, किनभने उहाँ यो देशको दुई दुई पटक गृहमन्त्री तथा उप प्रधानमन्त्री बन्नुभयो। त्यो प्रमाण उहाँले लुकाएर राख्नको निम्ति जनताले उनलाई भोट हालेका होइनन्, त्यो दलहरूले उनको पार्टीले उनलाई गृहमन्त्री र उप प्रधानमन्त्री बनाएको होइन।
हजुर,
म चितवनमा लगेर देखाउँछु भन्नको लागि होइन, उनी एक्सनमा जानु पर्थ्यो, काम चाहिँ नगर्ने। यदि त्यो किसिमको कुरा रहने भने उनी गृहमन्त्री हुन जेल चाहिँ सबै पेनड्राइभमा कपी गरेर गोजीमा हाल्ने, अनि आफूलाई पक्राउ गरिसके पश्चात चाहिँ पखमा चितवनमा गएर देखाउँछु भन्नु चाहिँ यदि त्यो किसिमबाट रवि लामिछाने प्रस्तुत हुनुभएको थियो, त्यो दिन त्यो किसिमको सिनारियो देखिन्थ्यो भने चाहिँ धेरै जनताको नजरमा, बुद्धिजीवीहरूको नजरमा चाहिँ रवि लामिछाने गिर्थे, त्यो चाहिँ पक्का हो।
जस्तै हामी अन्तिम अन्तिममा छौँ, जुन रवि लामिछानेको अहिले उच्च जुन सर्वोच्चमा केस परिरहेको छ, कैफियत लिएर भनिरहेको अवस्था छ, तर कैफियत जुन आएको छ त्यो उच्च अदालतले दिएको कैफियत चाहिँ कपी पेस्ट भनिरहेको अवस्था छ। यसले गर्दा चाहिँ सन्दीप लामिछानेलाई जुन मिसिल थियो त्यही मिसिल चाहिँ हुबहु कपी पेस्ट गरेको छ।
केही अंशहरू हुबहु सबै आदेशहरू हुबहु होइन, त्यो ढङ्गबाट हामी सञ्चारकर्मीहरूले व्याख्या गरिदिन मिल्दैन प्रमोदजी। त्यो आदेशका केही बुँदाहरू चाहिँ हुबहु नै छ, शब्दहरू पनि होइन, व्यक्तिको नाम परिवर्तन भयो होला, मुद्दाको प्रकृति फरक देखिएको छ, केही अंशहरू चाहिँ केही बुँदाहरू चाहिँ हुबहु नै कपी पेस्ट भएको छ।
हजुर हजुर,
त्यो अदालतमा त्यस्तै हुने हो अथवा संयोग हो त्यो चाहिँ म जान्दिनँ, तर त्यो ढङ्गबाट हुँदै गर्दा अदालती प्रक्रियामाथि प्रश्न उठेको छ, त्यो आदेशमाथि प्रश्न उठेको छ। जनताले उठाउनु स्वाभाविक पनि हो, जनतालाई त्यो अधिकार पनि छ, आफ्ना मान्छेहरूमाथि अन्याय भयो कि भनेर चासो राख्नु स्वाभाविक पनि हो। तर हामीले चाहिँ सबै मिल्यो के भन्छ सन्दीप लामिछानेको बलात्कारको मुद्दाको आदेश चाहिँ रवि लामिछानेको हकमा चाहिँ त्यही आदेशलाई कपी पेस्ट गरियो भन्नु चाहिँ फेरि यो संसारको धर्मले मिल्दैन जस्तो लाग्छ। किनभने सबै आदेशहरू होइन, आदेशका केही अंशहरू मात्रै मिलेका हुन्। त्यही चाहिँ मैले जानकारी गराएँ प्रमुखता।
हामी अन्तिममा छौँ सुमन सर। अब रवि लामिछानेको केसलाई के होला, सर्वोच्चबाट कस्तो होला भन्ने मान्छेहरूमा चाहिँ धेरै जस्तोले चाहिँ रवि लामिछाने निर्दोषै छन् भनेर अझै पनि लागिरहेको छ। सहकारीका 87 अर्ब खानेहरू व्यक्तिहरूलाई चाहिँ सरकारले अब केही व्यक्तिहरू 600-800 लगभग चाहिँ गरेका छन्। जुन सानतिना तल भएकाहरूलाई चाहिँ समाइएको छ भने ठुला ठुला जस्तो जीवी राई भयो, त्यसपछि आएर केही ठुला व्यक्तिहरू जस्तो के अञ्चलाकै कोइरालाहरू हुनुहुन्छ, सभापतिकै श्रीमतीहरू हुनुहुन्छ, 10 अरब खाने, त्यो 15 अरब खाने, 25 अरब खाने होइन, लामाका श्रीमतीहरू हुनुहुन्छ, तिनीहरूलाई चाहिँ केही गरेको अवस्था छैन। यो हेर्दाखेरि चाहिँ अब के सरकारले आफ्नो पद दम्म देखाएको कारणले गर्दाखेरि आफ्नो विपक्षलाई चाहिँ समाउने र आफ्नो पक्षलाई चाहिँ जोगाउने चाहिँ देखिएको अवस्था होइन।
अहिलेको अवस्थामा त त्यो किसिमको सिनारियो देखियो। भाइले भन्नुभएको जस्तै ऋषिकेश पोखरेलकी श्रीमती होइन मात्र होइन, अहिलेको संसदमा बहालवाला सांसद काङ्ग्रेसकी एकजना मिना राई समथिङ के नाम गरेको व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि रवि लामिछानेसँगै स्वर्णलक्ष्मी सहकारी जो कालीमाटीमा छ काठमाडौँको, त्यो सहकारी प्रकरणमा रवि लामिछाने त त्यहाँबाट ऋण लिएको, सहकारीबाट ऋण ल्याएर मिडिया चलाएको मिडियाका सञ्चालक भए, तर उनी चाहिँ त्यो स्वर्णलक्ष्मी सहकारीको कार्यसमितिभित्र थिए। उनी हालसम्म पक्राउ परेको छैन, जबकि त्यो केसले रवि लामिछाने थुनाभित्र बसे, छविलाल जोशी थुनाभित्र बसे, आधा आधा करोडभन्दा बढी धरौटी पनि बुझाए, तर उनी चाहिँ जो कार्यसमितिका व्यक्ति हुन्, उनी काङ्ग्रेस एमाले भित्रका सांसद भएको कारण उनी फरार छन्। रवि लामिछानेलाई आरोप लागेकै आधारमा उनको संसद पद निलम्बन गरियो, तर उनी अघि मैले भनेको राईचेली जो हुनुहुन्छ उहाँले चाहिँ अहिले पनि अब महिनौ भइसक्यो उहाँको नाममा जाहेरी परेको, तर उहाँ चाहिँ विशिष्टीकरण उहाँलाई गरिराखेको छ।
फरारमा राखिएको छ,
उहाँ संसदबाट आउनु भएको छैन, फरारको सूचीमा हुनुहुन्छ, तर उहाँले संसदबाट पाउने सेवा सुविधा भत्ता बैङ्कमा लिइराख्नु भएको छ।
पाइरहेको छ।
यो हिसाबले हेर्दै गर्दाखेरि केही न केही चाहिँ सरकारको कमी कमजोरीहरू छ।
दाल में कुछ काला है चाहिँ भन्नु पर्यो,
सरकारले सायद सरकारको नजिक हेर्ने आँखा चाहिँ अलिक मधुरो भए जस्तो छ। अब नजिक पनि देखिने खालको चस्मा चाहिँ लगाउनुहोस् भन्न म माननीयज्यूहरूलाई, सरकार प्रमुखलाई भन्छु, यदि किन्ने पैसा छैन भने मलाई फोन गर्नुहोस्, नजिक पनि देखिने चस्मा झिलिक्क परेको म बनाइदिन्छु, बरु किनेर ल्याइदिन्छु।
सरकारलाई अनुरोध गर्छ।
आफ्ना नजिककाहरूलाई पनि नजिकैबाट अनुहार निहालेर हेर्नुहोस्, हिलो लाग्यो कि गोबर लाग्यो कि लडेर फोहोरमै पो डुबेको छ कि, त्यो पनि सरकारका प्रमुखले, वर्तमान सरकारका सञ्चालकहरूले हेरिदियो भने यतिसम्मको आलोचना नहोला। जनताले अहिलेको सरकारको विकल्प राजतन्त्र खोजिसकेको अवस्था छ। कल्पना गर्नुहोस् न, यहाँ बोल्न पाएको छ, आफ्नो गतिविधि गर्न पाएको छ, यसको विकल्प बोल्न नपाउने, स्वतन्त्रता नपाउने, अरूको दास हुने त्यो प्रवृत्ति खोजिरहेको छ। अरूको दास हुन स्वीकार्य छ, तर अहिलेको सरकारको शैली ठिक भएन भन्ने ढङ्गबाट जनता प्रस्तुत भएको हो नि त। त्यो हुनाले अहिलेको सरकारका कारण निराशा छ। सरकारले यो कुरालाई समीक्षा गरोस्, आत्मसमीक्षा गरोस्।
हजुर,
यो कुराकानी अहिले हामी केपी शर्मा ओली निवासको थोरै टाढा बसेर गरिराखेका छौँ। त्यो हुनाले प्रधानमन्त्रीज्यूलाई मेरो नम्र निवेदन, सल्लाह पनि के रह्यो भने नजिककाहरूलाई पनि हेर्नुहोस्, आफूलाई पनि हेर्नुहोस्। आत्मसमीक्षा गर्दा, आत्मआलोचना गर्दा मान्छे जहिले पनि त्यो मान्छे सफल हुन्छ क्या। आत्मआलोचना गर्ने मान्छे, ममा केही कमी कमजोरी छ कि, म सुध्रिन पर्ने ठाउँहरू के के हुनसक्छ भनेर खोजी गर्ने व्यक्ति चाहिँ सफल हुन्छ।
हस्
अन्धो मान्छे चाहिँ जहिले पनि खाल्टोमा पर्छ। तपाईँ अन्धो नबन्नुहोस्, आत्मआलोचना गर्ने र नजिक टाढा सबैलाई हेर्ने मिलाउने व्यक्ति तपाईँ बन्नुहोस् भन्ने मेरो कामना छ।
हस् सुमन सर, समय र समाजको निम्ति धन्यवाद।
हस्, नमस्कार।